सरकारबाट $260 फ्रीमा पाउन मन छ भने डेडलाइन आइसक्यो, यो भिडियो नछुटाउनु होला यदि तपाईहरुको किवी सेभर अकाउन्ट छ भने। हरेक वर्ष न्युजिल्यान्ड सरकारले किवी सेभर अकाउन्टमा निश्चित अमाउन्ट चाहिँ थपिदिने गर्छ। अहिलेको नियम के छ भने तपाईले हालेको हरेक एक डलरमा 25 सेन्ट चाहिँ सरकारले थपिदिन्छ। यो वर्ष अर्थात् आउँदो 30 जुन 2026 सम्ममा यदि तपाईको किवी सेभर अकाउन्टमा जम्मा भएको रकम चाहिँ $1,042.86 पुगेको छ भने तपाईले सरकारको तर्फबाट फुल कन्ट्रिब्युसन पाउनुहुन्छ, जुन चाहिँ $260.72 हो। तर यदि तपाईको अकाउन्टमा यो रकम पुगेको छैन भने अझै पनि मौका छ, तपाईले आफैले टपअप गरेर यो रकम पुर्याउन सक्नुहुन्छ। अघिल्लो वर्षहरूमा चाहिँ सरकारले दिने यो कन्ट्रिब्युसन $521 सम्म थियो। यसपालि सरकारले वात्तै घटाइदिएको छ। तर पनि फ्रीको पैसा किन छोड्नु होइन त? तर एउटा कुरा चाहिँ ध्यान दिनुपर्छ, यदि तपाईहरुको इन्कम चाहिँ $1,80,000 भन्दा बढी छ भने, इयरली इन्कमको कुरा गर्दैछु, यो पैसा चाहिँ तपाईहरुले पाउनुहुन्न। अस्ति अप्रिल 1 देखि किवी सेभरको मिनिमम कन्ट्रिब्युसनको रेट बढेको कुरा त मैले अगाडि गरिसकेको छु। त्यही हो, किवी सेभरको पैसालाई सही तरिकाले युज गरेर फर्स्ट होम किन्ने बेलामा कसरी राम्रो तरिकाले म्यानेज गर्ने भन्ने कुराहरू चाहिँ डिटेलमा तपाईलाई बुझ्न मन छ भने धरम देवकोटा दाईले मजाले बुझाइदिनुहुन्छ। दाईलाई तपाईहरुले तुरुन्त फोन गरिहाल्नु, आफ्नो टाइम चाहिँ बुक गरिहाल्नु। विशेष गरी घर किन्ने जस्तो कुरा चाहिँ आजको भोलि हुँदैन, लामो प्लानिङ चाहिन्छ। त्यही भएर अहिलेदेखि नै फ्री सर्भिस दाईको लिएर चाहिँ तपाईले आफ्नो सेभिङ अनि घर किन्ने इन्भेस्टमेन्टको प्लानिङहरू गर्न सक्नुहुन्छ। अनि पडकास्टको एपिसोडहरू पनि आएको छ, हेर्न नबिर्सिनु है त। बाँकी न्युजिल्यान्ड अपडेट त म दिँदै गर्नेछु।